ऋण किन लाग्छ? हिन्दु शास्त्रको दृष्टिमा मानिसको जीवनमा सुख दुःख, लाभ हानि, उन्नति अवउन्नति सबै कर्मसँग जोडिएको हुन्छ भनेर हिन्दू धर्मले बताउँछ। ऋण पनि केवल पैसाको कुरा मात्र होइन, यो जिम्मेवारी, कर्मफल र जीवनको परीक्षा पनि हो। शास्त्रहरूमा भनिएको छ, ऋणम शत्रु, अर्थात् ऋण मानिसको ठूलो शत्रु हो। तर सही बुद्धि, परिश्रम र धर्ममार्ग अपनाएमा यसलाई जित्न सकिन्छ। मानिसलाई ऋण किन लाग्छ? हिन्दु शास्त्र अनुसार ऋण लाग्नुका केही कारणहरू हुन्छन्। पहिलो कारण, अत्याधिक इच्छा र लोभ। जब मानिस आफ्नो क्षमताभन्दा ठूलो जीवन जिउन खोज्छ, देखावटी गर्छ, आवश्यकभन्दा बढी खर्च गर्छ, तब ऋणको बाटो खुल्छ। भागवत कृष्णले भन्नुभएको छ, इच्छाले मानिसलाई बाँध्छ र दुःखतर्फ लैजान्छ। दोस्रो कारण, अशुभ कर्म र भाग्यको परीक्षा। कहिलेकाहीँ मानिसले मेहनत गर्दा पनि अचानक रोग, व्यापार घाटा, पारिवारिक समस्या वा दुर्घटनाले ऋण लिनुपर्ने अवस्था आउँछ। शास्त्रले यसलाई पूर्व कर्मको फल र वर्तमान जीवनको परीक्षा भन्छ। तेस्रो कारण, असंयमित जीवन। मदिरा, जुवा, विलासिता, खराब सङ्गत र आलस्यले कमाई घटाउँछ र खर्च बढाउँछ। यसले ऋणको बोझ थप्दै जान्छ। कमाउन किन गाह्रो हुन्छ? धन कमाउनु केवल भाग्यले मात्र होइन, कर्म, अनुशासन र धैर्यले सम्भव हुन्छ। हिन्दू धर्मले लक्ष्मीलाई धनकी देवी मानिएको छ। देवी लक्ष्मी त्यही घरमा बस्नुहुन्छ जहाँ मेहनत हुन्छ, सत्य हुन्छ, अनुशासन हुन्छ, वृद्ध र अभिभावकको सम्मान हुन्छ र सदाचार हुन्छ। जहाँ आलस्य, झुट, अपमान र अधर्म हुन्छ, त्यहाँ धन टिक्दैन भनिएको छ। आज मानिस धेरै छिटो धनी बन्न चाहन्छन्, तर शास्त्रले भन्छ, धीरे धीरे सञ्चित धन नै स्थायी हुन्छ। कमाउन गाह्रो हुनुका अर्को कारण मनको अशान्ति पनि हो। डर, तनाव, तुलना र निराशाले मानिसको निर्णय कमजोर बनाउँछ अनि अवसर भएर पनि सफलता हात पर्दैन। ऋण तिर्न किन कठिन हुन्छ? ऋण लिँदा पैसा सजिलै हातमा आउँछ, तर तिर्न समय, अनुशासन र त्याग चाहिन्छ। ऋण बढ्दै जाँदा मनमा डर बढ्छ, परिवारमा तनाव हुन्छ, आत्मविश्वास घट्छ अनि कमाइको ठूलो भाग ब्याजमा जान्छ। शास्त्र अनुसार ऋणले मानिसको मानसिक शान्ति हराउँछ। त्यसैले ऋणलाई आगो जस्तै मानिएको छ। सानो हुँदा निभाउन सजिलो, ठुलो भएपछि नियन्त्रण गर्न कठिन। कहिलेकाहीँ मानिसले ऋण तिर्न नसक्नुको कारण निराशा पनि हुन्छ। अब म सक्दिनँ भन्ने सोचले प्रयास कमजोर हुन्छ, तर धर्मले कहिले हार नमान्न सिकाउँछ। ऋण कसरी तिर्ने? हिन्दु शास्त्रले ऋणबाट मुक्त हुन केही मार्ग देखाएको छ। पहिलो, सत्य र जिम्मेवारी। ऋण लिएपछि भाग्ने होइन, जिम्मेवारी स्वीकार गर्नुपर्छ। सत्य बोल्ने र इमान्दार रहने मानिसलाई समाज र भगवान दुवैले साथ दिन्छन्। दोस्रो, खर्च नियन्त्रण। अनावश्यक खर्च बन्द गर्नुपर्छ। सानो बचतले पनि ठुलो ऋण घटाउन मद्दत गर्छ। तेस्रो, मेहनत र धैर्य। कहिलेकाहीँ अतिरिक्त काम, सानो काम वा नयाँ सिप सिकेर आम्दानी बढाउन पर्छ। शास्त्रले कुनै पनि श्रमलाई सानो मानेको छैन। चौथो, दान र पुण्य। हिन्दू धर्ममा भनिन्छ, थोरै भए पनि दान, सेवा र सत्कर्मले मन शुद्ध हुन्छ र सकारात्मक ऊर्जा बढ्छ। गरिबलाई भोजन, गाईलाई घाँस वा मन्दिरमा दीपदान जस्ता कामले मनमा आशा र शक्ति दिन्छ। पाँचौँ, भगवानमा विश्वास। ऋणको समयमा मानिस सबैभन्दा बढी मानसिक रूपमा कमजोर हुन्छ। त्यसैले प्रार्थना, जप, ध्यान र सकारात्मक सोच आवश्यक हुन्छ। विशेष गरी शिव, गणेश, लक्ष्मी, हनुमानको स्मरणले साहस र धैर्य मिल्छ भन्ने विश्वास छ। ऋण नतिरे के हुन्छ? शास्त्रअनुसार ऋण नतिर्नु केवल आर्थिक कमजोरी मात्र होइन, नैतिक दायित्वबाट भाग्नु पनि हो। यदि जानाजान ऋण नतिरे विश्वास हराउँछ, सम्बन्ध बिग्रिन्छ, समाजमा सम्मान घट्छ र मानसिक अशान्ति बढ्छ। धर्मले भन्छ, मानिसले आफ्नो कर्मको फल अवश्य भोग्नुपर्छ। त्यसैले सकेसम्म ऋण तिर्ने प्रयास गर्नुपर्छ। थोरै थोरै भए पनि इमान्दारपूर्वक तिर्दै जानु नै धर्मको बाटो हो। निष्कर्ष, जीवनमा ऋण आउनु असफलता होइन, तर त्यो एउटा परीक्षा हो। ऋणले मानिसलाई धैर्य, अनुशासन, मेहनत र जिम्मेवारी सिकाउँछ। हिन्दु शास्त्रले सिकाएको मुख्य कुरो के हो भने लोभ कम गर, कर्म राम्रो गर, खर्च नियन्त्रण गर, सत्यमा बस र भगवानमा विश्वास राख। अन्धकार जति ठुलो भए पनि बिहान अवश्य हुन्छ। त्यसैले निराश होइन, आशावादी भएर परिश्रम गर्दै अघि बढ्ने मानिसले एक दिन ऋणबाट मुक्त भएर सम्मानपूर्ण जीवन अवश्य प्राप्त गर्छ। यस्तै यस्तै भिडियो हेर्नको लागि, सुन्नको लागि हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।